हाम्रोमा त सबै चन्दनले नै पो काम चलाउ।
ए यहीँ यहाँ त यो नै गरेको
ठुलो आमाले चाहिँ टिका लगाउनु हुँदैछ।
खै नलिनु। ए दिदीले मलाई सेयर गर्नु ल।
प्रकृति एउटा मोबाइल ए दिदीले खिचिरहनु भएको छ। दिदी बहिनीको
यहाँ दिदीबहिनीको भिडियोहरू।
ए
हाम्रो आमाहरू 83 वर्ष लागिसक्यो। अब दिदीबहिनीहरू 83
83 कि अनि 82मा होइन?
82मा हो, अब 83 भइहाल्छ नि अब अर्को साल लाग्नु बित्तिकै।
हामी त यसो हेर्नुपर्छ होला।
83 वर्षसम्म त।
उयो
अन्त
खै त छिटो छिटो गर्न, एकाउन्टेन्ट चाहिँ एकाउन्टेन्टलाई फायर गर्छ होला अब म नै। हाम्रो दिदी ठुल दिदी
ओ खुट्टा ढोगेको कि सिपालु छ नि कान्छी।
आमा कान्छी बहिनी
बिचरा छोरा टाढो
छेमा
कान्छीहरू नि आयो
छैन अनि
आयो कान्छी त अघि
आयो आयो
अघि भरभर आएको नि उनीहरू नि।
मेन किचन चाहिँ कहाँ हो माइजू?
दिदी पनि आयो।
किचन ऊ बाहिर पनि पकाउँछ, यता किचन।
उता नानी उता, यो
होइन, मेन चाहिँ घरभित्र चाहिँ
यो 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 नानी यहाँनिर
यहाँ छ नि त, यहाँ हो त्यो उता उता गराजमा सारेको,
यहाँको। ए
त्यो नानी आमालाई
तर ऊ बाहिरै पकाउँछ नि, पकाउनु त
तर उता उतै ठिक छ नि, ठ्याक्कै
होइन नि, हामी त्यहाँ पनि पकाउँदैनौँ नि, उतै बाहिर
सब्जी त हामी त्यहाँ पकाउँछ, ऊ बाहिर पकाउँछ नि, बाहिर छ नि त
ठुलो भएर कस्तो यहाँ त
अँ
उयो बाहिर सानो
ए
अस्पष्ट हुन्छ नि।
उयो छ नि त सेड त्यहाँ पकाउँछ।
अनि ठिकै छ,
अहिले त गनाउँछ भनेर नि नानी
बनाउँछ नि गाह्रो भित्र
घर मानेन के सिपालु लाग्ला त्यो बानी
बानी नभएर हो नि, तर गनाउँछ नि, बाहिरै पकाउँछ सब्जीहरू सबै, भात र चियाहरू मात्रै पकाउँछ।
गर्दैन। तर गल्ती गरेछ नानीले, अब ल 30-35 गइहाल्यो।
पैसा त
अहिले गल्ती गरिएछ अब, किनभने बरु त्यो घरै किन्नु भने हुन्थ्यो र।
ल
तर राम्रो रहेछ।
सबै बनाएको छ मामाले उता।
उता बाहिर बार पनि बारे सबै। यसपालि त पैसा त थप्रो खर्च भयो।
यो नमुना
ल ल ल
हुन्छ।
एकाउन्टेन्ट
पछि
हाम्रो पनि किने भन्दा
कहाँ लगाइदिनु उयो रुमालमा पुस्दै दिउँ नि,
हो नि,
दक्षिणा भन्दा आशीर्वाद त हो।
टाउकोमा लगाइदिनु क्या रुमालमा पुस्दै।
एकाउन्टेन्ट फायर गर्नुपर्छ है भन्ने जस्तो लागिरहेको छ मलाई चाहिँ।
कति हल्ला गरेको
एकाउन्टेन्ट फायर हुन्छ होला।
ए ढोग्दैछ, यसो गर्नु, यसो
तैँले कान्छीलाई लगाइदिनु बिचरा
हाँस्दैछ
हाँस्दैछ
के गरेको।
कान्छी हाम्रो कान्छीभन्दा एक हप्ताले कान्छ नि कान्छी।
क्या, यसो गर्नु थालिहाल्छ। हो त, शुक्रबार शुक्रबारको कान्छीहरू,
सुरु सुरु।
ए
अघिल्लो शुक्रबारको यहाँ कान्छी अनि पछिल्लो शुक्रबारको अँ
अँ ए सँगैको
ऊ के अरे ऊ आमा आमा र छोरी छोरी
आमा आमा पनि त्यस्तै, अब बोजू बोजू नि एउटै रहेछ,
अँ अँ
हप्ता र महिनाको फरक,
अँ आमाहरू फरक,
आमा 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 महिनाको फरक, छोरी छोरी
छोरीहरू हप्ताको फरक।
छोरीहरू हप्ताको फरक।
ए उस्तै उस्तै
अँ
हप्ताको फरक।
पो रहेछ त।
म आमा चाहिँ मभन्दा एक वर्षले कान्छो निचे आमा।
होला नि, कानमा लगाइदिनु, उयो पुसेर लगाइदिनु नि तवलमा।
आमा
त्यो नि यता
ओइ केटी
हजुर
मान्छे कहाँ भयो?
मनिषा
एउटा टाउकोमा लगाइदिनु, उयो उता आइप्याड हेर्दैछ,
पहिला नानीहरूलाई
दाजु भाउजू सबै बस्दा हुन्छ।
अँ मान्छे खोइ
कानै लगाइदिनु।
अझ लगाइदिनु ए बहिनी लगाइदिनु। लु भान्जा भान्जी आउनु, के गर्नु जहिले हतार हुन्छ तपाईँलाई। राति अस्ति पनि एकछिन आएर टिका लाएर कुदिहाल्यो।
हाम्रो त आज एक दिन म त्यो दुई तिन घरमा
त्यही त नि,
नानी पहिले बस्छ यता।
त्यही त।
अँ अनि ना
श्यामालाई
ठुलो आमालाई चाहिँ यसपालि अप्ठ्यारो भएछ नि त। मैले चाहिँ आमालाई उद्देश्य राखेँ कि सबै उठेरै जानु।
हामीले त्यही गरेको दिदी होइन, अहिले
हामी त्यही गरेको नि अहिले चाहिँ त्यसरी लगाइरहनु भएको।
ए
चाहिँ बिहान त्यही गरेको नि दिदी, सक्दैन नि नत्र त।
अघि त त्यहाँ बोजू राखेर हामी त यसरी उलाएको नि, अब धेरै थियो नि त अघि त्यही भएर।
अँ
श्यामा मनिषा
अहिले चाहिँ अब
यहाँ बस्नु भनेको श्यामालाई।
के भन्नु?
यहाँ आएर बस्नु, यहाँ आएर बस्नु,
होइन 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 हुन्छ
यहाँ बस्नु, कान्छी बस्नु आँटेको सानो बहिनी यहाँ बस्नु।
दिदीलाई अन्त भान्जा भान्जीलाई धेरै धेरै धन्यवाद, आमालाई ल्याइदिनु भयो। अब
आउँछ नि बिचरा पोहोर पनि एकछिन स्यास निस्केर
अँ
हाम्रो त रहेको भनेकै आमा मध्येमा अब दुई तिनवटा आमा मध्येमा दुईवटा तिन के अरे तिनवटा आमा हुनुहुन्छ, दुईवटा त अब एकजना त वहीँ भुटानमा हुनुहुन्छ, दुईजना आमा यहाँ हुनुहुन्छ।
म त्यो कानमा लगाइदिनु नि
मैले हिजो भिडियो बनाएको थिएँ,
मैले हेर्नै पाएको छैन दिदी, म त बिजी,
फेसबुकमा हालेको थिएँ।
मैले त हेर्नै पाएको छैन। च्यास्सै यो चाहिँ हेरेको थिएँ कि मैले त्यहाँ हेर्नै पाएको छैन त्यो।
हात नपछि गर्ने कि
ए दक्षिणा
नानीलाई होइन
अँ दिनु नि, टिका लाउँदै दिँदै गर्नु के गर्नु, हतार हतार हुन्छ।
खाना चाहिँ के खाउँ न
होइन, खाना अब हामी पछि आएर खान्छौँ डिसेम्बरमा, ऊ
खै अब
है
क्रिसमसमा। अहिले हाम्रो नेपाली दसैँ मान्नुपर्छ कि,
उसलाई त यता फर्काइदिएछ।
अब दसैँमा दसैँ भ्याउनुपर्छ, भोलि फेरि क्रिसमसमा बसी बसी खानुपर्छ।
हात त
खै त्यसो भनेको नि दिदी थोरै भइसकेन, त्यसो भनेको दिदीले कति भइसक्यो आउनुहुन्छ भन्छ,
20 वर्षै भइसक्यो।
आउनु पाउनु चाहिने
अलिक टाढो भएछ नि दिदी नि हामी।
त्यही त, अलिक नजिक आउनु चाहिँ कार्ला जति हुनुहुन्थ्यो नि।
एक घन्टा लाग्छ अन्त।
कार्लाल पनि काकाहरूका पुग्यो त्यही हो, 45 मिनट जति लाग्यो।
अहिले अब मामा गएर त्यहाँदेखि फेरि कार्यालयमा घुमेर गएर अनि सुत्नु भयो नि, बिहान फेरि स्कुल पठाउनु 5, 10 खै 6:40मा बस्छ।
सबै तिनैपट्टि भएछ अहिले त फुलै फुल।
के हुँदैन।
माइत घर
ए
सानो बुढो लाग्यो।
माइलीहरू भोलि मात्रै आउने।
भइहाल्छ।
ए तिनीहरू भोलि आउने हो नि, हुन्छ। होइन मैले त आजै आइज भनेको थिएँ।
बिहान होला नि त।
अँ भ्याएन, तिनीहरू ढिलो भयो नि त।
बहिनीले खालि सिस्टर घरमा जाउँ भन्यो भने गर्थेँ, अहिले बिर्सिनै गएछ।
यताबाट चाहिँ ठिक थियो रहेछ नि त।
यता मलाई ननिकाल्नु, फोटो खिच टिका लगाएकोलाई मात्रै निकाल्नु।
होइन भिडियो चाहिँ यताबाट गर्नुपर्छ रहेछ है।
ए अहिले राम्रो आयो।
ए नि क्लियर आयो नि त अहिले त।
ल्या त झऱ्यो धेरै भएछ नि टिपाइ।
त हाम्रो सबैपट्टिको बेला भएको थियो।
यसो नि हुन्छ नि, अहिले अब ठुलो जेठा बाजेपट्टिको भोलि आउँछ होला अब।
जेठाबाजेपट्टिको? ए कहाँ कहाँ छ साथी?
कोही नड्डाकोटा, कोही न्युयोर्क, कोही मासाचुसेट, कोही यहीँ।
दुई भाइ हो।
जन्तरे घर ठुलो घर पाउने हो नि त।
फेरि के
कान्छी नानीको
एक भाइ चाहिँ जेठा चाहिँ जोइ पर्यो।
ए ठिक छ ठिक छ।
फोटो त्यता पनि निकाल्नु।
नातिको बाजेहरू।
ए बाजे त पिच
दाजुभन्दा भन्दै जोइ हामीले जोइ नि भनिन।
जोइ भयो। दाजु दाजु भन्थ्यो कि।
होइन दाजुलाई दाजु भन, उता बहिनीलाई बहिनी, त्यस्तै हो।
लु कता
को
बोजू?
तर दिनुभयो नि त।
बोजू बहिनीहरू
ल बिर्सिहाल्छ।
ए बोजू दिदी बहिनी
दक्षिणा सबै दही दही।
डालो दुख्यो कि
अनि म लगाइदिनु पर्यो टिका आउनेलाई चाहिँ, किनभने यहाँ उता काठलाइमा ग्रुप आउँदैछ।
काका यहाँ चाहिँ प्रकृति 1 मिनट
यसकोमा
ए
मेरो काका काकी हो कि, तर मालाजुले चाहिँ दिदी मानिलिनु भएको छ नि त, बहिनी।
Are you cold, Mommy?
त्यसै गर्नु टिका लगाउनु। नर्थ क्यारोलिना सर्नु भएको छ नि।
नानी
उता उता सिन्सिलिटी पो त।
होइन भजिया बुढो बुढो हुनुहुन्छ।
ए म त अर्कै हो भनिसकेको थिएँ।
होइन होइन
उनीहरूको सिन्सिलिटी त
यता भजिया हो कि नर्थ क्यारोलिना थियो।
भजिया ऊ पहिला।
बेलायतको पहिला आमा काकाहरू यहाँ।
के भनेको
अनि मालाजुले चाहिँ भनेर दिदी बहिनी मान्नु भएको छ कि। अनि एउटा चाहिँ यहीँ नन्दीहरूकै घरमा छ।
हामीलाई फुल मात्रै, फुल मात्रै, फुल मात्रै, त्यो होइन फुल मात्रै दिउँ न हामी आशीर्वाद, छ्यामाको हातको आशीर्वाद थाप्नु त फुल मात्रै। हो साँच्चै हो फुल मात्रै नि, यहाँ छ्यामाको आशीर्वाद त थाप्नु त हामी त त्यस्तो होइन, पैसा होइन।
कोसेली सोसेली। यहाँ टिका लगाएर
अब छोरालाई त दिनु, बुहारीलाई नातिलाई दिनु पर्यो।
छ्यामालाई यो गरिहाल्छु।
खै नचिल्लायो।
ए गोडै ढोग्नु पर्दैन हौ, रिगाट लाग्छ।
बा बा बा।
कसले फोन गर्नु थाल्यो नि।
आमाले त
एकछिन हेर्नु भने कसले फोन गर्यो। यसो यसो गरेर यसो गर्नुहोस्, सिधा बस्, सिधा स्ट्रेट भएर। एड्रेस पठाइदिन्छु अघि मैले काकीहरूलाई एड्रेस पठाइदिन्छु। होइन एउटा गाडी ऊ सर्जनको हो कि मालाजुरको।
ए
मालाजुर चाहिँ अहिले विनोद नन्दीहरूकोमा गएको
ए त्यहाँ गएको त्यही त यहीँ छ होला भनेको
अनि एउटा गाडी चाहिँ हाम्रो मौसमको अहिले त्यो ऊ एरिजोना 5 महिनाको लग्यो नि त आर्मी तिनीहरू।
त्यो रेडी गरेर ल्याइदिएँ छिटो।
औ अघि ल्याइदिन्छु।
एकछिन एकछिन यहाँ टिका त लाउँ। बोजू अलिक छिटो लगाइदिन्छु, छिटो आशीर्वाद दिएर छिटो मिठो।
चाचा चाहिँ बोजूलाई दे, ए मम्मीले आमालाई बाबालाई दिन्छ।
एकैचोटि होइन कसको गाडी आएछ भन्छ नि।
ए हामी नि हो।
आमा होइन आमा सुत्नु भयो होला हौ भन्दै नि यहाँ।
भेट हुन्छ है।
आउँछ नि। खोल्नु पर्दैन त।
मेरो भलै नै आएछ, अब के गर्नु।
ओ दिदी
बेला बेला भेट भइन्छ श्यामा होइन।
त्यही त कहिले
भदैनले माया मारिहाल्यो अब म त अब छ्यामा।
माया मारेको छैन नि, किन माया मार्थ्यो नि बिचरा। मैले उहाँबाट ल्याएको उयो के अरे डल्ले खोर्सानी कति फलायो त नि, डल्ले खोर्सानी नर्थ क्यारोलाइनाबाट लिएर आएको है।
ठिकै छ त,
फलायो पनि सबैलाई बिउ राखेर बाँडे पनि। कहाँबाट नर्थ क्यारोलाइन, हामी ह्यारिसबर्ग यहाँ।
आफ्नो बच्चा किन?
को बाबा घरमा टिका लगाउनु जाने?
टिका लाउनु आँटेको। भेट हुन्छ बेला बेला नि।
आमाले साह्रै ढिलो राख्यो नि जमेर।
होला।
सँगै हो त, सँगै राखेको हौ।
मैले त
सँगै त हो नि।
कति राम्रो चाहिँ जमरा
के भएर त्यस्तो भएको यहाँ चाहिँ? किन नेपालको प्योर पर्यो?
यहीँको मकै।
यहीँको मकै?
त्यो दामी छ हेर्न।
नेपालको नि मिसाएन नि मैले थोरै भएर नि। त्यो नेपाल दोकानबाट प्याकेट ल्याएर।
तँ भने नि।
फर्किन्छ।
उता बाउलिन्छ नि।
हो त अनि। बहिनीले फोटो नि खिचेन?
खिच्नुपर्छ, मेमोरीमा राख्नुपर्छ।
आयो।
देखिरहन्छ उयो के अरे?
के को टिका लगाएर मर्ने कुरा गर्छ फुल्ची फेरि। कहिले नमरोस्, यस्तै लगाइरहनु पाओस् जहिले पनि।
दुर्गा माताले आशीर्वाद दिनुपर्छ भनेर।
हो त अनि। त्यसो भन्नु हुँदैन, जहिले जहिले यस्तै लाउनु पाओस् सालै पछि।
अन्त
भेला हुनु पाएस्, यो ठुलीलाई कुट्नु पर्ने राति आएर।
राति आएर
राति आएर।
आमाहरूलाई त उसले ल्याउँदा त आउने हो नि।
हो त अनि।
दिउँसो आउनुमा बाहिर सयपत्रीमा फोटो खिच्नुपर्छ।
यता दिदीलाई नि लगाइदिइहाल्नु।
त्यही त, अब खोइ छैन त नि।
भन्नु मात्रै नि, यहाँ यत्रो जाम लाग्दा भ्याएको छैन।
भ्याएको छैन, म एउटाले गर्छु त नि संसारमा।
भ्याउनु भएछ आउनु
अनि आउनु भ्याएँ, आउनु पाएँ।
टिका घोटेको
आज त साह्रै सजिलो बनायो माइजू।
ए
अक्षता लाइने कि हामीले चन्दन घोटेर ठिक्कै पारेको थियो, ट्याक्क ट्याक्क, यति सजिलो कि।
केलाई? अहिले एक वर्षको दसैँ चामल लाउनु पर्दैन।
होइन, अब चामल भात पो खानु कि
पुगेन छ पो क्या उसलाई त।
मुखमा खाने निधारमा पो छ भनेर भन्थ्यो अरे नि तैँले।
बाबा पेपर लिनु नि। भुटानको राजाले नि रातो टिका लाएर त भोटो
हिजो अस्ति नै उयो गरिरहेको थिएँ।
साँच्ची दसैँको टिका के चाहिँ
उता
बिर्सेर मैले।
जमरा राम्रो राम्रो जमरा छ।
कानमा सिउरिदिनु अप्ठ्यारो हुन्छ होला त्यसो भए कानमा अडिने।
कानमा त यो
आउँदो घन्टा कान।
चिया खानु हुँदैन फुपू?
पकाउनु पर्छ।
कफी केही खाँदैन?
अब भात
नुन चिया।
ख्यामाले खान्छ खाँदैन चिया?
खान्छ नि आमाले चिया।
ससुना नि बहिनी बसा कि
नुन चिया बनाउनु अलिकति थोरै।
रङ लगा कि
पातलो।
त्यस्तै हो, त्यस्तै हो, एउटै हो।
पन्यालो।
सानोलाई सानोदेखि सुरु गर्नुपर्छ हौ, रिसाउँछ उनीहरू।
अहिले त कम त सिफाल भएको छैन माइजू।
म जाँदाखेरि यसो कहिले कहिले जाँदा यसो 5-10 रुपियाँ हातमा लगाइन्थेँ म।
हिँड्ने बेलामा नि
ए फेरि फेरि नि ढोएको ढोए गर्थेँ मान्छेले। हो त बिचरा।
त्यो डलासमा एउटा त्यो हाम्रो घरमुनि थियो नि इस्माइलको छोरी।
यहाँबाट छ हौ, यसको
छ ए अँ हो ए पछाडि।
ठुली सिउरी त्यो कान्छीलाई दिनु त।
हेर कति राम्रो भयो, मेरो पनि छ हौ यहाँ पछाडि।
ए अघि सिउरेको अरे। लु ठुलीलाई लगाइदिइहाल्नु त। अनि चाहिँ अर्को हल बोलाइहाल्नु।
अर्को
अर्को हल बोलाइहालौँ।
मान्छे आएन?
ज्वाइँ त आएन।
2 9 बजी पनि छ, 10 बजी पनि छ कि आउट गर्ने।
के
नम्बर टिप्नु पर्दैन, एउटा त चाहियो नि घरमा। सबैको बिमार एउटै हो।
त्यसमा चाहिँ हो त,
त्यही त।
स्वेटर पनि ठुली आफै बुनेर लगाएको कि।
नभए हुँदैन।
होइन, नेपालबाट अस्ति चोर लिएर आएको स्वेटर।
ए हाफ स्वेटर लगाएर त ट्याक्कै बनाएर अनि।
ए अँ यस्तो राम्रो हो नि।
रङ चाहिँ त फिका पकाउँदा कम्ती लगाएन नि।
फुपूहरूलाई पकाइदिनु, कान्छी दिदी खान्छ होइन।
जाडोमा चाहिँ खुब काम गर्छ है यस्तो।
तपाईँ दिदी?
म त कफी बनाइदिनु नि मलाई।
दिदीलाई जमरा लगाइदियो त।
ए
ए म त बिर्सी पो जान्छ है फेरि।
ए
अँ ठिकै रङ चिया।
ठुलीको कानमै अगाडि फर्काएर सिउरिदिनु।
ए हुन्छ हुन्छ, म यहाँ लाउँछु मामा, यहाँ मुठा पारेर लाउँछु।
हातमा दिनु त, ठुली आफै राम्ररी लाउँछ होला हौ भोलि।
हो ल ल।
लु ए ढाड दुख्नु नभए नि लगाइदिनु, टिका लाउँदा नबोल्नु।
टाढो भए पनि सबै
माताको अलिक चलाउनु त, माताको लाग्छ मैले मातामा सही चलाउनु अनि लगाइदिनु। गिलै छ हौ।
होइन अलिक सुक्यो होला कि
लगाइदिनु नि, अघि लगाएको माथि नै बढाएर होइन, ती माथि थप्नु नि भइगयो नि। ए बिहानदेखिको घरकै मान्छेहरू चट्टारो आमामा सबै भेला भएको नि।
अनि
हो नि,
साह्रै राम्रो हो यो जमरा चाहिँ।
अब
अब भोलि त गइहाल्छ हौ।
बिहान त फेरि कम्ती पहेँलो थिएन नानीले,
पहेँलो हरियो भइगयो।
लगाएपछि भुटुभुटु लगाइदिइहाल्नु त। बाजे चटपट गर्ने होइन, सुत्नु ढिलो भयो, सोध सोध कहाँ आइपुग्यो भन्दै थियो, बाहिर घन्टी
हो त। अनि अब
डढ दुख्यो भनेर नि दबाई खाएर यतिको भएको। त्यहाँदेखि उम्रमा लानु अलि आउँदो बहिनीलाई लु त्यही हातले लाग्ला गर्नु अनि हात हुन्छ।
हुन्छ हुन्छ
नानी ठुलो भयो अब।
आफै स्कुलमा छुट्टीमा आएर आइछ आज त।
नानी ठुलो भएछ।
अहिले त मलाई जितो हो यसले त।
आमा भन्दा ठुलो देख्ने भयो।
हो त,
दाजुभन्दा पनि ठुलो होला,
यसो भन्छ, अल्गो भनेको जान्दैन, म चाहिँ लामो भएँ भन्दै।
भाउजूभन्दा पनि ठुलो लामो भयो अरे।
म त मम्मी भन्दा पनि लामो
मनिषा
बढ्यो नि अहिले त।
कहाँ कहाँ नाचे नि देख्छ नानीहरूलाई। नानी पेपर ए हो त्यो भाइलाई यता
हेर बस्दा नि बराबरी हुने भएछ नि।
त्यही त अनि।
अँ
यो नानी तिमी आफै
आफै लगा न।
ए बाजेले त मिलाउँदैन होला नि। हो त, सिउनु त मजाले हुन्छ।
अँ मेरो पनि दामी भयो।
बहिनीलाई
लाबरले नै नलिकन आए।
दसैँको बेला त कपाल नछोड्नु भनेको छ।
जमरा त
साह्रै राम्रो जमरा, साह्रै पोहोर पनि यस्तै राम्रो थियो यहाँनिर।
अलिक फक्रिएको थिएन नानी,
पोहोर चाहिँ अलिक फक्रिएको थिएन,
तर अग्लै थियो है।
अग्लै थियो, तर यसपालि अलिक फक्रियो यसपालि।
यहाँ छ्यामाको हातको टिका पनि लगाइसक्यो दुईजना। लाग्छ होला, लाग्छ। ए राति राति भइसक्यो अनि सिपिङ बसबाट आउँदा आउँदा 10 त बज्न आइसक्यो नि। सिपिङ बस भ्याएर आएको नि माउलो गाउँ उता ठुल्यामा घर ए सबैको।
टिका छैन,
टिका छैन र यसो पुजेको मात्रै अरे।
होइन सुत्केरीमा खासै भने अब यो कटिसकेर
दिदीले भर्खर टिका लाउँदैछ।
छोड्दै मासु खानुहुन्छ,
मासु खानु भइहाल्छ है।
ए भ्लगमा
दसैँमा खानुपर्छ 10 खेप।
बिहान उयो गर्दा हुन्छ, बिहान खानासाना खाएर।
ए अनि
टिका पर्दैन नि त।
ल ल
कसैले दियो?
ए
पकाउनु
खै त्यो भएर के भएर कल्पना आउने त अब।
ए होइन,
पहिलो हो र कल्पना, पहिलो दसैँ हो र सेकेन्ड हो? कल्पनाहरूको फर्स्ट दसैँ हो, सेकेन्ड हो होइन? यो दसैँ
किनभने जुन जुलाई अक्टोबरमा आउँछ नि त।
अब यता त टिका लाउनु हुँदैन नि त।
यो चाहिँ साह्रो पर्छ क्या।
दाजुले यस्तो आशीर्वाद दिएको भए हुन्थ्यो नि त। यो
अरण्यको छ उता राम्रो। हामीले त यसपालि त चन्दन पो लगायो। पसिना घरभरि फेरि कुनैले रातो लगाउने भन्छ हो, कुनैले सेतो लगाउने भन्छ, धेरै कुरो छ हो।
सब लु चन्दन लगाइदियो।
चन्दन हो साँच्ची ठिक गर्नु भन्दै थियो कुमार।
चन्दन पो लगायो
ए भिडियो गरिरहेको छु।
होइन, अब के अरे यो गर्दा पनि यो हुन्छ कि कुनैले अब रातो लगाउनु हुन्छ, कुनैले सेतो लगाउनु।
उसले के अरे हाम्रो कुमारको क्या बुहारीले उसको मामा भन्दा पनि चन्दनै चलाएको। ए हिजो सडक्क सफा गरेको थिएँ कि, सफा गरिसकेको थिएँ,
अहिलेको
कलै नगरी आउनुभयो।
यो हाम्रो पुरानो
बेलुका।
अब यो छोड्यो भने छोड्नु हुँदैन क्या।
पर लागिसक्यो। म त बुहारी नै आउँछ होला भनेर त आएँ।
नानु नानी
त्यही हो, आउने बाटो नै त्यो नै गर्न अन्त।
लाउँछु क्या।
हजुर कान्छी एकछिन कुद्दैन अब
हाम्रो ठुलो जान्छ निधारमा नि, झन्डै एक महिना जान्छ हाम्रो
हिजो मैले लगाइदिएको टिका
एक महिना ठ्याप्प अडिन्छ।
अब चाहिँ अर्को पालि चाहिँ चन्दन गर्नुपर्छ ल बाबा हामी पनि, तर वर्षमा एकचोटि आउँछ। खोइ आमा
के हो के हो?
म त बन्सिलाम खान्छु।
दबाई
बन्सिलाम हामीले ल्याउँ है, ल्याएको छैनौ। छन् त छ
निकै कम गर्दो रहेछ है।
राम्रो गर्न।
म बेलुका भिजाउँछु, बिहान खान्छु अनि तर दुई दिन भिजेर आज पाहुनाले भिजाउनु बिर्सिहाल्छ, लड्छ हौ।
सानो सानो दाना दाना जस्तो हुन्छ है, टोपीको दाना।
बेलुका भिजाउनुपर्छ कि बिहान लुत्तुत्तु भएको हुन्छ। बल्ल खाली पेटमा ला कुदेरै भयो।
डाँडो बोकेर कुदिरहेछ।
नगर्नु उची मान्दैन टिका लाउनु है। मास्या मास्या
माइली अरे अस्ति गएको थियो हाम्रो।
नकुद्ने बहिनी लड्छ।
हामी नि अब शनिबार जानुपर्छ होला भनेर फेरि
अब लड्छ यो डङ्गुरी।
फोन घुमेको उसलाई घुमेको।
म बडीको भिडियो गरेर चाहिँ कुदेको थिएँ।
बहिनी यता आउनु त, यहाँ आठा हुन्छ, आठा हुन्छ है।
लो झन्डै लड्यो हौ।
फेरि आयो बाबु।
छोड्नु भयो त।
आउँदैछ।
त त त त त बोथेले खाला खुट्टा
मान्दैन त हेर्नु नि। बाहिर
तातो चिसो खाने,
तातो खानुहुन्छ ए।
तातो चाहिँ खान्छ।
यता आउने, यता आउने।
के भयो के भयो?
आमा अलि ठाडो गर्नु न, अलि सो गर्नु क्या उयो गर्नु।
लु आइज नि त, लु म बस्छु, लु आइज।
अनि त्यो
लु लु म यहीँ बस्छु।
हो।
म बस्नु अरे।
घुम्न थाल्यो नि, डाँडो बोकेको छ, घुमेको छ, घुमेको नि। आमा आमा।
पुरा
डाँडो बोकेर कुदेको कुदेको।
लु आउनु, लु आउनु, म बस्छु अरे, यहाँ बस्नु अरे, ऊ यहाँ कुद्छ अरे। लु आउनु, लु आउनु।
कहाँ छ बहिनीको आइपट? बहिनी हाई हाई नि बहिनी,
हाई गर्नु न बडीलाई, हाई
हाई गर्न हाई।
अहिले।
को को आउँछ?
नपाली त दामी रहेछ नपाली। मेरो छैन है, मेरो छैन,
कपाल हौ।
मेरो छैन।
कपाल अलिक थाहा पार्ने।
मलाई पनि लगाइदिनु यस्तै ल।
कपाल थाहा गर्ने।
अहिले म सार्छु।
मेरो छैन छैन छैन।
अब टिका लगाएर को चाहिँ के दिए मान्छे जस्तो त टिकै लाएर रातो
त्यसको साथी होला नि।
उसको साथी तर अब सेतो टिका देखाइदियो नि
रातो टिकाले चाहिँ उयो भित्ताउनु लाग्यो
ऊ साथी
को
भने कलर
पर्साई अस्ति आएको त्यो अन्डा गर्ने।
ला त्यस्तो भएर आयो।
जुङ्गा छ साथीको?
कस्तो मान्छे हो।
अस्ति आउने अरे
कहाँ आयो
अन्डा उयो गर्नु।
अन्डा? अन्डा के गरेर
अधिकारी ए के अरे
न पर्साई।
परसाई।
पर्छ है त यता सर मनिषा
बाजेको उता खुट्टा
अलि यता आइज। ल एकछिन ल टिका लगाइसकेको।
लगाइसक्यो नानीलाई बहिनीलाई
कसो
परसाई साथी। ए
ए फेरि खुन आएन,
अलि यसो गरे अलि सरेर अगाडि
खुन आएको आएन हेर्नु।
या बिग निदान
बडाहरूलाई मान दिनुपर्छ नि, बेबी त खेल्ने पो त अब बेबी खेल्ने, म मान दिनुपर्छ बाबाहरूलाई। ओके।
टिका रातो टिका लगाएर त्यसले
आया हुँदैन, मम्मीले आया हुन्छ त त्यो।
कति वर्ष पुग्यो दिदी मनिषाले?
अब 12
12 लाग्न आँट्यो।
12 पुग्नु आँट्यो होइन, लाग्नु चाहिँ होइन, पुगिसक्नु आँट्यो होला।
12 पुरा गइतिर चाहिँ लाग्छ होला।
होइन नि 12 11 पुग्यो,
11 पुरा पुगेर 12
11 पुरा।
12 लाग्छ
कतिमा पढ्छौ?
6मा।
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 मिडल स्कुल
ठिकै हो नि हो। हाम्रो 10मा छ नि त, 10 वर्ष छ, 4मा छ नि त रानी।
ए ए
10 11 ठिकै हो।
ए 9 वर्ष पो त हाम्रो रानी त, 9 वर्षमा 4मा छ।
10मा 5। खोइ उयो बाने कहाँ लाउने को नि मनिषाले कता?
अब कहाँ लाग्यो झ्याल लाग्न झिलिन्छ मिलाइहाल्यो बाजे लाग्यो।
कहाँ लाउने यसो गरेर म आफै के के अरे।
अलि मिला यस्तो गर,
यहाँ अब मान दिने म।
कपाल मिला
कपाल मिला है, यस्तो भयो कपाल उ त्यसको।
नमस्ते गर बाजेले।
ल उठेर उठेर
उठेर
हाम्रो नानीले टिका
कहाँ भित्र पनि फ्याँक्छ बाहिर
उठ छिटो।
लाउनु नमानेर नि
फेरि।
उठ
कति लामो टिका नि भन्छ।
ढोक बाजेलाई
ढोक त्यहाँ
भित्र गएर बोजूलाई ढोक,
ल अनि बोजूलाई ढोक्नुपर्छ।
काकीलाई ढोक।
ल तेरो बोकेर जा।